कार्यक्रम आजको विशेषमा मात्रिका तिमिल्सिनाको नमस्कार। यो कार्यक्रम प्रत्येक दिन यही समयमा सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज, हाम्रो अनलाइन www.tikapurfm.org तथा टीकापुर एफएमको मोबाइल एप्स डाउनलोड गरेर समेत संसारभर सुन्न सक्नुहुनेछ। आजको विशेषमा हामीले कर्मचारीको आन्दोलनको विषयमा रोजेका छौँ। कर्मचारीहरूले सेवाग्राहीको सेवा प्रवाहलाई नै प्रभावित हुने गरी अहिले आन्दोलन गरिरहेका छन्। आज दिनभरि स्थानीय तहका सबै कार्यालयहरू सञ्चालन हुन सकेनन्, कर्मचारीहरू धरनामा बसेका थिए। यस विषयमा हामीले आमन्त्रण अतिथिका रूपमा आज स्थानीय तह ट्रेड युनियन संयुक्त आन्दोलन परिचालन कमिटी टीकापुरका संयोजक गम्भिर साउदलाई बोलाएका छौँ। कार्यक्रममा स्वागत छ साउद सर।
धन्यवाद सर, नमस्कार।
अनि सेवाग्राहीको सेवा प्रवाह नै अवरुद्ध हुने गरी तपाईँहरूले आन्दोलन गर्न मिल्छ कर्मचारीहरूले?
यहाँले सोधेको क्वेसन जायज छ र हामीले जुन कार्यालयले दैनिक रूपमा दिनुपर्ने सेवा दिनका लागि हामी अहिलेसम्म तत्पर रहेका छौँ। तर हामी यो बाध्यात्मक स्थितिमा किन आयौँ भन्दा कार्यालयले दिने सेवालाई अवरुद्ध हुने गरी हामीले गर्नुपर्ने बाध्यताको कारण के भयो भने जुन सरकारले कर्मचारी समायोजन अध्यादेश 2075 ल्यायो र यो अध्यादेशमा विशेष गरिकन हिजोको गाउँ विकास समिति नगरपालिकामा कार्यरत कर्मचारी साथीहरू जुन हुनुहुन्छ उहाँहरूको बारेमा कुनै कहीँ पनि सम्बन्ध नभएको देखिँदा र यो समायोजन भने के हो भन्दा अहिलेको जुन एउटा राज्य पुनर्संरचना गइसकेपछि जुन सरकारले अथवा स्थानीय सरकारले जुन दिनुपर्ने सेवा सुविधा हो र यसमा चाहिँ दुई खालको एउटा कर्मचारी प्रक्रियाको सिस्टम देखिने भएको हुँदा हामी यो दुई खालको चाहिँ सिस्टम देखिनुहुन्न र एउटा सेवा दिँदाखेरि एकै खालको चाहिँ कर्मचारी सिस्टम हुनुपर्छ भन्ने उद्देश्यका साथ यो सरकारलाई एउटा दबाब दिनका निमित्त र हाम्रा मागहरू सम्बोधन गर्नका निमित्त हामीले आजदेखि यो दिनैभरि कार्यालयमा देशका 753वटै स्थानीय तहमा धरनाका कार्यक्रम दिएर आजदेखि हामीले एउटा आन्दोलनलाई सुरुवात गरेका छौँ।
जस्तै तपाईँको भनाइको मतलब तपाईँहरूको असन्तुष्टि कहाँनिर हो? स्थानीय तहका कर्मचारीहरूको माग सुनेन सरकारले, हाम्रा एजेन्डा पुरा गरेनन् भन्ने हो कि निजामती कर्मचारीलाई स्थानीय तहमा पठाउँदा बढुवा र तपाईँ चाहिँ थप ग्रेडसहित पठायो भन्ने असहमति हो तपाईँहरूको?
हाम्रो असहमति निजामती कर्मचारी र हिजोको स्थानीय निकायमा कार्यरत कर्मचारीहरूको बीचको चाहिँ द्वन्द्व चाहिँ होइन। किनभने भन्दा उहाँहरू अहिले समायोजन हुँदै गर्दा उहाँहरूलाई निजामती सेवा ऐन 2049 र नियमावली 50 को हित विपरीत, त्यो ऐन र नियमावलीको विपरीत उहाँहरू सरकारले जुन उहाँलाई बिना योग्यता, बिना एउटा क्राइटेरिया, बिना मापदण्ड आधारमा उहाँहरूलाई ग्रेड थप गर्ने, एक त बढाउ गर्ने सिस्टम जुन ल्यायो यो अध्यादेशमा, र त्यो हाम्रो भनाइ के हो भने निजामतीले मात्र होइन, किनभने वर्षौँदेखि कार्यरत हामी कर्मचारी साथीहरू स्थानीयका पनि त्यसमा के अरे सेवा दिइरहेका छौँ र हामीलाई किन व्यवस्था गरियो भन्ने चाहिँ हाम्रो ठुलो
भनाइको मतलब तपाईँहरूले हाम्रो पनि प्रमोसन हुनुपर्छ, हामीलाई पनि ग्रेड थप दिनुपर्छ भन्ने माग हो, होइन?
एकदम एकदम सोही सर हो। जो कर्मचारी समायोजन अध्यादेशमा जुन निजामतीका लागि जुन व्यवस्था गरियो र त्यसमा हामी हिजोको चाहिँ स्थानीय तहमा कार्यरत के अरे निकायमा कार्यरत साथीहरूलाई कर्मचारीहरूलाई पनि त्यही खालको सुविधा हुनुपर्छ, एक खालको चाहिँ समान व्यवहार हुनुपर्छ भन्ने हाम्रो माग हो।
अनि तपाईँहरूलाई समान व्यवहार भएन, अनि तपाईँहरूलाई ग्रेड थपिएन, तपाईँहरूको प्रमोसन भएन, निजामतीको मात्रै प्रमोसन भयो, ग्रेड थप भयो, अनि सेवाग्राहीले किन दुःख पाउनु पर्ने नि तपाईँ यो कार्यालयबाट पाउने सेवामा? तपाईँहरूले आन्दोलनका अरू कार्यक्रमहरू, अरू खालका कार्यक्रमहरू गर्न मिल्दैन, किन सेवा ठप्प गर्नुभएको?
यो हाम्रो भनाइ के हो भने अहिले जुन यो एउटा व्यवस्था गर्यो, यो अहिलेको चाहिँ सङ्घीय सरकारले यो व्यवस्थाको सन्दर्भमा होल देशैभरि जुन ऐन ल्यायो, त्यो यो एउटा अध्यादेश ल्यायो, यो अध्यादेश सरकारले ल्याएको कारणले गर्दाखेरि, सङ्घीय सरकारले ल्याएको कारणले गर्दाखेरि सबै स्थानीय तहलाई पनि सरकारले समेट्नुपर्ने पहिलो दायित्व हो। यदि त्यो होइन भने सरकारले आफ्ना निजामती कर्मचारीहरूको लागि मात्र व्यवस्था गरिनु पर्थ्यो। अर्थात् सङ्घीय राज्य प्रणाली अन्तर्गत जो एउटा तल्लो सरकार हो जसमा नगरपालिका गाउँपालिका जुन छ, कि त उहाँलाई त्यो यसैलाई नै अधिकार दिनु पर्थ्यो। यदि उहाँले आफै बनाउने हो भने स्थानीय सरकारलाई मा कार्यरत कर्मचारीलाई पनि समेटेर यो अध्यादेश ल्याउनु पर्थ्यो भन्ने हाम्रो माग हो।
अनि कहिलेसम्म सेवा ठप्प गर्नुहुन्छ त कार्यालयको? के छ तपाईँहरूको कार्यक्रम?
यो हाम्रो केन्द्रका स्थानीय तहमा कार्यरत विशेष गरिकन अहिले चारवटा सङ्गठनहरू सक्रिय छन्। उहाँहरूको चाहिँ एउटा संयुक्त आन्दोलन परिचालन कमिटी गठन भए पश्चात 753वटै स्थानीय तहमा यो एउटा कार्यतालिका, आन्दोलनको कार्यतालिका, हाम्रा मागहरूलाई निर्देशन गरिएको छ र हामीले पहिलो चरणमा करिब करिब एक महिने कार्यक्रम हाम्रो एउटा सफ्ट कार्यक्रम थियो, सामान्य चाहिँ कामहरू बन्द गर्ने, केही समयका लागि मात्र सेवाहरू रोक्ने भनेका थियौँ। तर जुन यो समायोजन अध्यादेश आइसकेपछि त्यो समायोजन अध्यादेशको दफा 6(4) बमोजिम के भनिएको छ भन्दा हिजोको स्थानीय निकायमा कार्यरत कर्मचारीहरूलाई जुन तपाईँहरू सरकार सञ्चालन ऐन 2074 को दफा 85 बमोजिम नै तपाईँहरू समायोजन भइसक्यो भन्ने शब्द उल्लेख गरिएको छ र यसरी यो हामीलाई दोहोरो खालको जो मार पर्ने कुरा गरिएको छ। यदि हामी सरकार सञ्चालन ऐन 2074 बमोजिम समायोजन भएका हौँ भने अहिलेको समायोजन अध्यादेशमा किन त्यो बुँदा राखियो? यदि राख्नु पर्ने हो भने हाम्रा यो हिजो निजामती कर्मचारी सरहका जुन सुविधाहरू र उहाँहरूलाई बढुवा गर्ने कुरा, उहाँलाई तह वृद्धि गर्ने कुरा, ग्रेड थप्ने कुरा मात्र किन हाम्रो लागि मात्र किन छुटाइयो भन्ने हाम्रो सन्दर्भ हो। र यो कुरा का निमित्त हामीले पुनः यो एउटा परिमार्जित कार्यक्रम आएको छ। यो यही पुस 10 गतेसम्मका लागि मात्र छ। र म यो सामान्यतः यहाँलाई के जानकारी गराउँ भने आज एउटा देशैभरि एउटा यो धरनाको कार्यक्रम गरिएको छ र भोलि हामीले 10 बजेदेखि 12 बजेसम्म हातमा कालो पट्टी बाँधेर सेवाहरू अवरुद्ध गर्ने र त्यसपछि हाम्रो सेवाहरू सञ्चालन हुनेछन्। पर्सि 2 बजेसम्मलाई त्यो कार्यक्रम जारी हुनेछ र निपर्सि चाहिँ हाम्रो 3 बजेसम्मलाई त्यही रूपले हाम्रो आन्दोलन अगाडि बढ्नेछ र 6 गतेदेखि 10 गतेसम्म पुरै दिनभर हातमा कालो पट्टी बाँधेर कामहरू ठप्प गर्ने र 10 गते केन्द्रीय जुन हाम्रो एउटा कमिटी छ त्यो कमिटीले यो 10 गतेसम्मको एउटा समीक्षा गरिसकेपछि यसमा सरकारले केही हाम्रा मुद्दाहरू, केही हाम्रा मागहरूलाई सुनवाई गरेको खण्डमा यो आन्दोलन छुट्टिने अवस्था पनि हुनसक्छ र यो बीचमा सरकारले हाम्रा मागहरूप्रति कुनै पनि खालको चाहिँ जवाफदेही भएन, यसको चाहिँ सुनवाई भएन भने 10 गते फेरि केन्द्रमा बसेर उहाँहरूले फेरि आगामी थप कडा कार्यक्रम आउने भावनाले करिब करिब हामी 10 गतेसम्म यो कार्यक्रमलाई लम्ब्याउँछौँ र 11 गते पछि हाम्रो जो केन्द्रले जुन रुलिङ गर्छ, जुन निर्देशन गर्छ त्यही अनुसार हामी अगाडि बढ्ने कुरा म जानकारी गराउन चाहन्छु।
जस्तै तपाईँहरूको यो त अध्यादेश हो, भोलि ऐन बन्दा तपाईँहरूको माग सुनवाई होला नि त। सेवा प्रवाह नै ठप्प हुने गरी, सेवाग्राहीलाई दुःख दिने गरी कार्यक्रम नगरेर अरू कार्यक्रमहरू गर्दा हुन्थ्यो नि।
अरू कार्यक्रम भन्नाले यहाँ के हुन्छ भने हामी दैनिक रूपमा सेवा गर्दै जान्छौँ र हामीलाई के लागेको छ भने हामीले जुन यो अध्यादेश आइरहँदा हामीले योभन्दा अगाडि विभिन्न चरणमा मन्त्रालयमा डेलिगेसन गएका छौँ, मन्त्रीज्यूलाई, सचिवज्यूलाई हामीले यो कुराहरू यो समायोजनमा समेट्नुपर्ने कुराहरूलाई हाम्रो केन्द्र लेभलदेखि योभन्दा अगाडि धेरै अगाडिदेखि चाहिँ यो पहल भएको छ। यस्ता ज्ञापन पत्रहरू, मागपत्र हामीले पटक पटक चाहिँ बुझाएका छौँ र हामीलाई के लागेको छ भन्दा हामीले जुन एउटा सफ्ट तरिकाले जनताको सेवा नरोकिकन यसको चाहिँ समाधान होस्, हाम्रा चाहिँ मुद्दाहरू मागहरू समेट्युन् र जुन संहिता अनुरूप जुन एउटा स्थानीय सरकारले जो जनताको घरको सरकारले दिने सेवामा जुन कर्मचारी व्यवस्थापन छ यो व्यवस्थापनमा न्यायोचित व्यवस्था हुन्छ भन्ने मान्यताका साथ हामी यो कार्यक्रम अहिले मात्र होइन, हामी लगभग 6 महिना अगाडिदेखि हामीले प्रयास गरेका थियौँ। र
अनि मागहरू के के राख्नु भएको छ त आन्दोलनका?
यो मागको सन्दर्भमा कुरा गर्दा हामीसँग हामीले धेरै ठुलो माग गरेका छैनौँ, हामीलाई सिधै बढुवा चाहियो भनी पनि भनेका छैनौँ, हामीलाई धेरै तलब चाहियो पनि भनेका छैनौँ। जुन निजामती कर्मचारीलाई जुन व्यवस्था गरिएको छ त्यसलाई त्योसँग समान हुने किसिमले यो अध्यादेशमा समेटिनुपर्छ भन्ने हो। र यसका अलावा हामीले चाहिँ स्थानीय तहमा जुन कार्यरत यो जिल्ला समन्वय समिति, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकामा जुन अहिलेसम्म पनि एउटा अविच्छिन्न रूपमा अस्थायी करार ज्यालादारी समाज परिचालकहरू जुन कार्यरत हुनुहुन्छ उहाँहरूको बारेमा अहिले कहीँ पनि चाहिँ सम्बोधन भएको छ र उहाँहरू अहिलेसम्म पनि यो 12-13 वर्ष भइसकेको छ, उहाँहरूको बारेमा कहीँ सम्बोधन भएको छैन। उल्टो यो सरकारले बिचमा उहाँहरूलाई अनावश्यक हटाउने, उहाँहरूलाई चाहिँ सिधै घर जाऊ भन्ने खालका चाहिँ विभिन्न निर्णयहरू भएका छन् र उहाँहरू अहिले पनि कार्यरत भइरहेको हुँदा उहाँलाई एउटा प्राकृतिक न्यायको सिद्धान्तको आधारमा पनि जुन हिजो 2059 साल असार मसान्तसम्मका कर्मचारीहरूलाई जुन विशेष प्रतियोगिताबाट जुन थायी गर्ने प्रक्रिया सरकारले ल्यायो, उहाँहरूलाई पनि यसरी नै यो एकपटकका लागि पुनः यो विशेष प्रतियोगिता मार्फत उहाँको चाहिँ सेवाको चाहिँ ग्यारेन्टी गरियोस् भन्ने हो हाम्रो माग। र यसै गरेर स्थानीय तहका जुन श्रेणीविहीन कर्मचारी साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ स्तर वृद्धि र बढुवा लगायतका वृत्ति विकास पनि तत्काल लागू हुनुपर्छ। जुन निजामती कर्मचारीमा लागू भइरहेको छ त्यो कुरा यो स्थानीय तहका कर्मचारीमा लागू हुनुपर्छ भन्ने हो। र यसै गरेर जुन यो कर्मचारी समायोजन अध्यादेश 2075 को दफा 4 उपदफा 7 उपदफा 4 बमोजिम स्थानीय सेवामा समायोजन हुने सबै कर्मचारीहरूलाई समान व्यवहार गर्न साबिकका स्थानीय निकायका कर्मचारीको समकक्षता निर्धारण गरी देहाय अनुसार समायोजन गरियोस् भन्ने छ। जुन यो निजामती कर्मचारीहरूलाई समायोजन गर्ने सन्दर्भमा जुन एउटा तालिका आएको छ, उहाँहरूलाई चाहिँ ग्रेड थप्ने कुराहरू, स्तर वृद्धि गर्ने कुराहरू छ, त्यसैलाई चाहिँ एउटा समान रूपमा हामीले पनि यो माग राखेका छौँ। यस अन्तर्गत जुन श्रेणीविहीन कर्मचारीहरूलाई 2 ग्रेड थप गर्ने भनिएको छ, हाम्रो मागमा रहेको छ। यसै गरेर सहायक स्तरका सबै तहका 5 वर्षभन्दा कम सेवा अवधि भएका कर्मचारीलाई 2 ग्रेड थप गर्ने र 5 वर्ष सेवा अवधि पुरा भएका कर्मचारीहरूलाई 1 तह वृद्धि गर्ने भनेर हामीले माग राखेका छौँ। यसै गरेर 5 वर्ष सेवा अवधि पुरा नभएका अधिकृत स्तर छैटौँ तहलाई 2 ग्रेड थप सहित सातौँ तह, त्यसै गरेर 5 वर्ष सेवा अवधि पुरा भएका अधिकृत छैटौँ तहलाई आठौँ तह, त्यसै गरेर 5 वर्ष सेवावधि पुरा नभएका अधिकृत स्तर सातौँ तहलाई 2 ग्रेड थपसहित आठौँ तह, 5 वर्ष सेवा अवधि पुरा भएका अधिकृत स्तर सातौँ तहलाई नवौँ तह, 5 वर्ष सेवा अवधि पुरा नभएका अधिकृत स्तर आठौँ तहलाई दशौँ तह र 5 वर्ष सेवा अवधि पुरा भएका अधिकृत स्तर आठौँ तहलाई 11औँ तह। जुन समायोजन अध्यादेशमा सरकारी सेवामा कार्यरत कर्मचारीहरूको लागि जुन एउटा खाका आएको छ र त्यही खाकालाई आधार मानेर त्यही खाकाको समरूप एउटा समकक्षताको रूपमा हामीले यो मागहरू अगाडि सारेका छौँ। यसै गरेर जिल्ला समन्वय समितिमा जुन स्थानीय सेवाको नै दरबन्दी कायम गरियोस् भन्ने छ। जुन हाल जुन अहिले जिल्ला समन्वय समितिमा कर्मचारी साथीहरू हुनुहुन्छ, अहिले पनि जिल्ला समन्वय समिति कर्मचारी मार्फत नै चलेको छ। जुन अहिलेको सङ्घीय संरचनामा त्यहाँ कर्मचारी सम्बन्धी कुनै व्यवस्था गरिएको छैन। त्यसैले यो कार्यालय चलिरहँदा त्यहाँ पनि कर्मचारी आवश्यक पर्छ भन्ने मान्यताका आधारमा जुन अहिले समन्वय समितिमा पनि अस्थायी करार जेलादारी साथीहरू त्यहाँ पनि कार्यरत हुनुहुन्छ, उहाँहरूको पनि चाहिँ एउटा निरन्तर सेवाको ग्यारेन्टी गरियोस् भन्ने हो। त्यसै गरेर विशेष गरिकन यो काठमाडौँ उपत्यका लगायतका स्थानीय तहमा फोहोर मैला तथा सरसफाइ क्षेत्रमा कार्यरत कर्मचारी साथीहरूको जुन पेसागत सुरक्षाको कुरा छ, जुन सरकारले अहिले उहाँहरूलाई निजी क्षेत्रमा लैजाने कुरा गरिरहेको छ, बिना उहाँहरूको चाहिँ सुरक्षा बिना उहाँलाई चाहिँ एउटा हचुवाको भरमा निजी क्षेत्रमा लैजाने कुरा अहिले बाहिर आइरहेको छ। यो कुरा हामीले चाहिँ तत्काल रोकिनुपर्छ, किनभने उहाँहरूले हिजो दशौँ वर्षसम्म उहाँले त्यो सेवा दिनुभएको छ र अहिले एउटा उहाँहरूको चाहिँ सेवाप्रति व्यवस्था गरेर उहाँलाई निजीकरणमा लैजाने भएको हुनाले त्यो काम तत्काल रोकेर उहाँहरूको पनि सुरक्षाको चाहिँ ग्यारेन्टी हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ।
नेपालको सन्दर्भमा अहिलेको संविधानले लोकसेवा आयोगभन्दा अरू कर्मचारीहरू स्थायी गर्ने प्रक्रियाको बारेमा सोचेको छैन, तपाईँलाई थाहा छ नि?
एकदम एकदम।
अनि त्यसो हुँदा तपाईँले कुरा गरिरहनु भएको छ विशेष विधिद्वारा स्थायीको कुरा, जस्तै केही अस्थायी करार, जेलादारी, अरू अरू यो विभिन्नहरूमा, अनि यो कसरी सम्भव हुन्छ? संविधानभन्दा माथि उठेर भएन यो माग?
संविधान त के भनेको छ भने अहिलेको राज्य संरचना भनेको तीन तहको, सङ्घीय तह अथवा सङ्घीय सरकार, प्रदेश तह अथवा प्रदेश सरकार, स्थानीय तह अथवा स्थानीय सरकार। र कर्मचारी व्यवस्थापनको सन्दर्भमा कुरा गर्नुपर्दा तिनै तहको लेभलको चाहिँ लोकसेवा आयोग गठन गर्ने संविधानमै व्यवस्था गरिएको छ। र सरकार कहाँ पछाडि परेको छ भन्दा जुन एउटा सोझो बाटो हो, छिटो बाटो हो, अर्थात् यो विवादरहित बाटोकोतिर सरकार नगएर सरकारले एउटा छोटो बाटो अहिले तपाईँको, किनभने अहिले पनि यो अध्यादेश ल्याउन आवश्यक थिएन, किनभने ऐन
जस्तै तपाईँले यो कुरा भनिरहँदा तपाईँले भनेको कुरा मैले बुझेँ, हाम्रो श्रोताहरूले पनि बुझेका होलान्। जस्तै तपाईँको चाहिँ सरकारले प्रादेशिक लोकसेवाको कल्पना परिकल्पना संविधानले गरेको छ। प्रादेशिक लोकसेवा मार्फत नै प्रदेश र तपाईँको चाहिँ स्थानीय तहमा कर्मचारी भुलबिल गर्नुपर्छ। अहिलेका सङ्घीय सरकार अन्तर्गतका सबै कर्मचारीहरू सङ्घीयमा रहन दिनु हो भन्ने हो भने त्यत्रो कर्मचारीको बोझ नेपालले थेक्छ? अहिले तपाईँको चाहिँ यत्रो कर्मचारीहरू बढी छन् स्थानीय तपाईँ चाहिँ निजामती क्षेत्रका, अझ भन्ने हो भने त्यसैमा ती कर्मचारीहरू नचलाएर तल त दरबन्दी धेरै आवश्यक छ नि त प्रदेश र उसमा, कसरी सम्भव छ यो कुरा?
हाम्रो भनाइ के हो भने अहिलेको चाहिँ जुन एउटा केन्द्रीय निजामती कर्मचारी हुनुहुन्छ, सङ्ख्यात्मक उहाँहरू धेरै हुनुहुन्छ, करिब करिब 80-90 हजारको हाराहारीमा हुनुहुन्छ। र जुन एउटा सङ्घीय आयोगले पनि सङ्घमा, केन्द्रमा, स्थानीय तहमा कति कति कर्मचारी चाहिने भनेर उसले एक खालको खाका पनि ल्याइरहेको छ। सरकारले त्योप्रति व्यवस्था गरिएको छ, नगरेको कारणले गर्दाखेरि यो समस्याले तत्काल आएको। किन भन्दा अहिले स्थानीय तहमा कतिवटा कर्मचारी चाहिन्छ भन्दा करिब करिब 58,000 चाहिन्छ भन्ने कुरा आइरहेको छ। प्रदेशमा करिब करिब 25,000 कर्मचारी चाहिन्छ भन्ने पनि आइरहेको छ। र सङ्घमा लगभग 40-42 हजारको हाराहारीमा सङ्घमा कर्मचारी चाहिरहेको छ भन्ने पनि एउटा खाका आइरहेको छ। र सरकारले हाम्रो भनाइ यो हो कि स्थानीयमा आउनै हुँदैन, प्रदेशमा आउनै हुँदैन, सङ्घका कर्मचारीलाई उतै राख्नुपर्छ भन्ने होइन। तर उहाँहरूलाई समायोजन गर्दाखेरि जुन साबिकका स्थानीयका कर्मचारीहरूलाई किन व्यवस्था गरियो भन्ने कुरा हो। यदि यही अध्यादेशमा आउने हो भने पनि ठिक छ, हामी त्यो मान्छौँ। भोलि गएर प्रदेश लोकसेवा आयोग गठन गर्न पनि समय लाग्ला, स्थानीय तह सेवा आयोग गठन गर्ने समय लाग्ला, भोलि ऐन बनाउन पनि समय लाग्ला। त्यसैले यही अध्यादेश मार्फत सम्बोधन गर्ने हो भने किन सकिएन? स्थानीय निकायका कर्मचारी साथीहरूलाई त्यो एउटा बुँदा थपिँदैन के फरक पर्छ सरकारलाई?
स्थानीय निकायका कर्मचारीलाई पनि समायोजन, तपाईँको मुख्य कुरा भनेको अहिले तपाईँ चाहिँ समायोजनको कुरा नै हो है त।
कर्मचारीलाई थपिँदा के फरक पर्छ? हाम्रो मुद्दा भने हो समायोजनको कुरा हो, समायोजनको कुरा हो।
धन्यवाद, आफ्नो समय दिनुभयो र हाम्रो आम श्रोताहरूलाई कर्मचारीको आन्दोलनको विषयमा स्पष्ट पारिदिनु भयो, यसका निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।